हेलो एभ्रिवान, आज चाहिँ भने मेरो दिदीको छोराको बिहेमा हामी आएको यता नुवाकोट धादिङ साइडमा। अनि आज चाहिँ सबैजना आएको छ। अनि मैले किन यसरी साउन्ड हालेको भन्यो भने चाहिँ मेन रोडमा चाहिँ एकदम हर्न बजाएर गाडीहरू हिँडिरहेको भएर चाहिँ मैले यसरी पछि साउन्ड हालेको छु। के कसो हुन्छ हेर्दै गर्नुहोला हाम्रो भ्लग।
बेहुला भाइ, हामी चाहिँ हिँड्दैछौँ। छाता माथि छ। छाता ओढ्नु पर्यो नि त अनि। हेलो बेहुलाजी, आजको सबिना बेहुला भाइ, ए बेहुलाको साथी, साथी त हो नि। नमस्ते मामा। ठाउँले माथि तर ए हस् हस्, हामी चाहिँ सगुन बोक्ने टोली।
यहाँ चाहिँ मेन रोडबाट चाहिँ अलिकति उकालो रहेछ, सिधै उकालो, ठाडै उकालो। अनि म चाहिँ किस्तीहरू बोकिरहेको भएर चाहिँ एकजना भाइलाई दिएको थिएँ मैले क्यामेरा, आज मोबाइल, अनि खिच्नको लागि। उसले चाहिँ पुरै हल्लाएर खिचेको रहेछ कि। अनि जे जस्तो भए पनि होइन, एकदम अप्ठ्यारो बाटो नहिँड्ने मान्छेहरूलाई त एकदम गाह्रै हुन्छ होइन, डाँडाका पहाड नहिँड्नेहरूलाई चाहिँ। अनि यस्तै छ हाम्रो भाइको बिहेको भिडियो, हेर्दै गर्नुहोला। पुरै हल्लाएर खिचेको छ कि भाइले, त्यो पनि मलाई बनाउनै आएन, यो कसरी बनाउने, हल्लाउने पनि बनाउनु मिल्छ भन्छन्।
हजुर यतै।
अनि हामी चाहिँ किस्ती बोकेको कारणले चाहिँ अगाडि हेर्नै पाएन। यहाँ चाहिँ पुरा मैले भिडियो पछि एडिट गर्दै हेरेको त पुरै जुत्ता खोसाखोस गरेर कति रमाइलो भएर चाहिँ क्या, यो त हामीले हेर्नै पाएन नि। अनि मैले भिडियोमा चाहिँ हेरेँ, धन्न त्यो भाइले चाहिँ यो भिडियो पनि खिचेर हाल्नु भएको रहेछ। पुरै हेर्नु नि त है, भाइ नै के बेहुला भाइ नै ढल्न ढल्न खोज्नेसम्म जुत्ता खोसाखोस गरेर यति रमाइलो भएको रहेछ। आमा त के गर्नु है, यस्तै हो बिहेमा त। अब सालीहरूले जुत्ता खोसाखोस गरिरहनु भएको छ र यता र उता मान्छे जुधे जुधे। यस्तै छ हाम्रो बिहेको भिडियो, भाइको बिहेको भिडियो हेर्दै गर्नुहोला। अनि के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला।
यहाँ चाहिँ नास्ता खाने ठाउँ, अब चाहिँ हामी नास्ता खान आइपुग्यौँ। यहाँ तल चाहिँ नास्ता खाने ठाउँ रहेछ, यहाँ माथि चाहिँ बेहुली घर, बेघर। हामी चाहिँ यहाँ नास्ता खानलाई यहाँ तलतिर झर्दैछौँ। हेलो, हामी चाहिँ पुरा गर्मी भएर यहाँ शीतल ताप्दै अनि भिडियो फोटो टिकटक बनाउन यहाँ आएको, अनि फोटो सोटो खिच्न यहाँ टिकटकहरू बनाउन हुन्छ मजाले। हेलो गाइस, हामी चाहिँ हिँडेको अब बेहुला बेहुली चाहिँ अब अलि ढिला हुनुभयो, हामी चाहिँ अलि चाँडै। पारी एकदम जाम भइरहेछ, यो जाम कहिले खुल्ने हो। हामी चाहिँ यस्तो अप्ठ्यारो बाटो छ, हामी चाहिँ ओर्लिँदैछौँ। अब चाहिँ हामी बिहे घरमा गएर चाहिँ घर जानुपर्ने हुन्छ। लेले जाने कि नजाने? सिट चाहिँ हुँदैन के? हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ गाइस। राति
अगाडि आएर झप्टिहाल्ने है। खोइ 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 खोइ
छे खोइ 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 जानुपर्छ। सिद्धियो अब, सिद्धियो बे सिद्धियो।
ल अब बेसी त्यो अब ल।
गाइस, अब चाहिँ बेहुली सेउली भित्र आइ पनि सकिसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। यहीँ 11 बजिसक्यो, घर जानु 2 बज्छ गाइस। अब चाहिँ
हेलो साथीहरू, आज चाहिँ हिजोको भिडियो इन गर्नै बिर्सेछु, त्यही भएर म भिडियो इन गर्न आइपुगेँ। 2 बजेको थियो हामी घर आइपुग्दा चाहिँ 2 बजेको थियो। अनि पुरै निन्द्राले झ्याप भइसकेको थियो नि, सुतेँ। अनि आज चाहिँ उठेर नुहाएर चाहिँ पुरा फ्रेस भएर चाहिँ म भिडियो इन गर्दैछौँ। तपाईँहरूलाईसँग के कस्तो लाग्यो हेरेर अन्तिमसम्म भिडियो हेरिदिनु अनि साथ सपोर्ट गरिदिनु होला। मेरो भाइको दाम्पत्य जीवनको लागि पनि शुभकामना गरिदिनु होला भन्दै आजको लागि यति नै, छुट्टिन्छौँ, बाई बाई।